छ तिमीहरू दुवैलाई मेरो च्यानलमा।
कहाँ पोथीसम्म तिनजना होइन, पोथीसम्म तिनजना होइन।
राम राम विकासे जस्तै गरेर त हाम्रो गाउँमा।
हेलो एभ्रिवान, सेवा नमस्ते, welcome to my YouTube channel. I hope हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि के अरे आज हेर्न मेरो न्यू लुक्स के कपाल काटेको मैले, के अरे सोल्टिनको पनि काटिदिएको छु। सोल्टिन र मैले सेम सेम काटेको, तर मेरो चाहिँ अलिक छोटो भयो जस्तो लाग्यो कि, अनि मलाई चाहिँ अलिक सुहाएको छैन जस्तो लागेको छ कि। अनि के अरे आज चाहिँ हामी के अरे कुखुरा काटेर खान आँटेको कि। अनि घरको कुखुरा काट्नु चाहिँ माया लागेर नानालाई, अनि के अरे अरूको आफ्नो कुखुरा चाहिँ बेच्ने अनि अर्को कुखुरा किनेर खान लागेको क्या। आज हामी मौसम चिसो चिसो छ, अनि के अरे चिसोमा तातो तातो सुप। अनि के अरे यस्तै छ साथीहरू, जिन्दगी यसरी नै चलिरहेको छ। उफ, बोल्नु पनि बिर्सिसकेको छु। खुर्ले नाङ पर्दैन तिमीले चाहिँ?
यहाँ पोथी पक्रेर मैले भित्रबाट लिएँ नि त।
हजुर, तिम्रो दादा फुक्नु आएको जस्तो छ त। हेलो साथीहरू, हाई भन्नु न। हाई, सन्चै हुनुहुन्छ? मेरो चल पल सुरु भइदिरहेको। कान्छाको चाहिँ यहाँ के अरे सुन भाँचेको थियो, अनि त्यही बनाउँदै थियो नानाहरूले, अनि त्यही ल्याउनु जाने रे चोक। यता हेर न कान्छा, त्यो हेर्नु हुँदैन कि, डर लाग्छ। माया गर, माया हो, ल माया गर न। Yes, I love you. म त काट्नु छोडिसकेँ नि, मैले हत्या गर्नै छोडिसकेँ।
मलाई अहिले देऊ ल मोमो।
बाई बाई गाइज।
हामी त फर्किरहनु हो।
विशाल म पनि गएँ है।
अहिले गएँ आगो बालेर उ गर्नु अहिले।
आएर
अनि जान्छस् त नि?
अँ
अब विशाललाई चाहिँ कसले सघाउँछ नि? बाउलाई।
ल ल होस्, म गइनँ। लु बाई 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 भन्नु न। म पनि हिँडेको के अरे कुखुरालाई चारो दिनुपर्ने अरे, अन्त विशाललाई सुहाउनु पर्ने अरे कि, त्यही भएर चारो दे ल। म दाउरा झार्न आएको कि कुखुरालाई चारो दिएन। छ्या, कति राम्रो देखेको होला है साथीहरू मलाई। म चाहिँ यहाँ दाउरा झार्न आँटेको। यहाँ कुखुराहरू चाहिँ चारो खाँदैछ। यहाँ दाजु र विशाल छोरा चाहिँ कुखुरा बनाउँदैछ। स्वागत छ तिमीहरू दुवैलाई मेरो च्यानलमा।
कहाँ पोथीसम्म तिनजना होइन, पोथीसम्म तिनजना होइन।
अँ तिमीहरू तिनैजना है। केही त भन।
के भन्नु है,
के भन्नु, कुखुरा बनाउँदैछु हामी चाहिँ गाइसहरू, कुखुरा बनाउँदै लोकल कुखुरा टक्क आगोमा पोलेर प्योर चट्ट।
कुखुरा होइन माउको थियो होला यो त, कुखुरा होइन माउको थियो होला यो।
माउकोठी त कान्छीलाई
त सकेछ।
के गरेको अहिले मेरो 40-50 हजार भइसक्यो होला।
अब के अरे दाजुहरू दुईजना चाहिँ यहाँ कुखुरा बनाउँछ, म चाहिँ खाना बसाएर आउनु पर्यो।
डल्लै कुखुरा हजुर।
अँ डल्लै त नि, तिमीलाई आधी चाहिँ काटेर कसले दिन्छ त नि?
म चाहिँ यहाँ लाग्यो
ए यहाँ लाग्यो भने लाग्दैन नि कुखुरा बनाउनु बस्यो।
तिते बनाउनु पर्ने के दामी हुन्छ होला है।
मैले बनाएको त्यसले त थिस्के पो। मैले यहाँ बनाएको थिएँ त।
हाम्रो राईहरूको चाहिँ के भन्छ अरे तितेलाई?
अँ वा चिपा।
वाचिपा। हामी चाहिँ हेलो गाइजहरू, हामी चाहिँ चामलिङ राई है।
वा अनि त्यो चिपा भने चाहिँ ऊ होला। अँ
म त बुढो भएको जस्तै देखिन्छ मोटाएर,
भर्खर पैसा आउँदैछ कि बुढो हो र।
बाजे त हो नि त।
होइन ऊ भएर हौ मोटाएर चाहिँ जस्तै
ल त बाई बाई, एकछिनमा भेटौँ ल।
मोटो न मोटो।
तूने छुआ तो सीने में धड़कने लगा।
अच्छा।
मैले चाहिँ यहाँ टक्क खाना नै बसाइसकेँ। खोर कस्तो यो कुखुरा त झोक्राएछ नि, खोर अट्याक गर्दैछ। नसक्नेलाई चाहिँ जसले पनि हेप्ने के के अरे यो जनावरहरूकोमा नि हुने के। जा खोर जा भने कि त चारो खाऊ कि त खोरमा पस।
बेच्नुलाई नै पालेको
यत्तिको बनिँदो रहेछ भर्खर।
कम भुत्ला थिएन बाकुलोमा
भुत्ला रहेछ त्यो।
हो र पोठी भएर ल
3 केजी भन्छ, 1 केजी हिँड्दा त भुत्लै रहेछ है।
भुत्लै रहेछ।
विशाल पोल्नु
खोइ हराइगयो त नि, भुत्लाले पो रहेछ त।
होइन होइन, ठुलो देखेको होइन। लु लु आगो फेर ए 10 चोटिभन्दा बढी हामीले उ गरिसक्यो।
अझै भुत्लै छ यो, सानो रहेछ।
उफ।
राम राम विकासे जस्तै गरेर त हाम्रो गाउँमा
पोल्यो भने
पाखाहरूको के आच्छा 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 मुखै नभने। कुन युट्युबर हो रुइरहेको थियो बुढालाई कराएर बुढीले खाने बेलामा।
मेरो चाहिँ होइन विशाल, के अरे सल्ले स्कुल जानु पर्थ्यो कि हामी पढ्नु, अनि भर्खर तल स्कुल झरेको थिएँ है। अनि त्यति बेला मम्मीले होइन 5 भरि सर्फिल ओसार अनि भोलि 20 रुपियाँ दिन्छु भन्नुभएको थियो शनिबार। अनि के अरे मरिमरि दिनभरि लाएर सर्फिल सोहोरेँ होइन, अनि ओसारेँ है। अनि भोलिपल्ट मम्मीले दिनुभएको पैसा त हराइरहेँ, 20 रुपियाँ यति धेरै हुन्थ्यो है, अनि हराइरहेको कि त्यति बेला कस्तो नमजा भएको क्या, त्यत्रो दुःख गरेर कमाएको पैसा हराइदिँदा।
भेट्नु भयो भने यसो पूजा साहुलाई सम्पर्क गरिदिनु होला 20 रुपियाँ।
त्यो उहिले खुइले कति भइसक्यो, त्यो उहिले खुइले कति वर्ष भइसक्यो
त्यो भेट्ने मान्छे त छैन होला है,
खै, कस्तो के त्यत्रो दुःख गरेर गरेको पैसा गइदिएर हराइदिएर के। तिमीले पैसा हरायौ कहिले?
हराएको नि।
कस्तो हुन्छ नि अब एउटा सोच हुन्छ नि त।
5 रुपियाँ हराएको हो।
5 रुपियाँ 2000 हराएको टाइपको एकचोटि
त्यो चाहिँ हावा हो है।
कहाँ
हावा अरे
2000 चाहिँ
कहाँ हराएको
गोजीमा बोकिन्थ्यो।
रुइहाल्थ्यो नि 2000 हराएको अनि त्यो चाहिँ गफ हो।
र त? म 20 रुपियाँ हराएर त निलो कालो भएर थिएँ, अनि ठुलो भएपछि होला नि त।
मेरो चाहिँ त्यो 50 रुपियाँसम्म चाहिँ हरायो।
कहाँ बच्चा केटाकेटीमा त म पैसा हराएकै थाहा पाउँछु।
लु पोल्नु अब यहाँ पो तान्नुहुन्छ त्यस्तो त के हो अनि मान्छे
मैले चाहिँ त्यति बेला हो क्या।
कुखुराको भुत्ला रहेछ भनेको त तपाईँको पो रहेछ है। होइन है, लु उयो रहेछ क्या, यो कुखुराको भुत्ला त त्यहीँ हातमा
लु तिमीहरूले मासु त्यति धेरै डढायो जस्तो छ।
होइन।
भयो है, भयो
आज खराङ एकछिन खराङ अलिअलि भुत्ला डर
पाएको त नि यत्तिकै यतिकै
हाम्रो लागि एक होइन हजारै बास्ना मिठो आउँछ सुपभरि।
खराएको राम्रो हुन्छ कि पोलेको त्यो पानीको के अरे पानीले त्यो उमालेर उ गर्नु भयो।
भयो। आमामा बोसो आयो पा।
फाइनली पोठी इज, तिमीहरू रेडी भन ल।
रेडी
ल दाजु अलिक बस त।
अघेनमा पसिगयो भने अनि
फाइनली पोठी is
ready छ है पोथी चाहिँ।
यस रेडी भइसक्यो। हामीले चाहिँ कुखुरा बनाइसक्यौँ सबैजना तिनैजना मिलेर गफ गर्दै मिठो नमिठो होइन सबै पास।
तर यो चाहिँ पोथी चाहिँ लजाएर टाउको चाहिँ पछाडि यता लुकेर छ है। यो चाहिँ पोथी चाहिँ लजाएर टाउको चाहिँ पछाडि यता लुकेर छ है।
यो विशालले हँसाउँछ कि।
यता टाउको उयो लुकाइरहेको छ लजाएर।
ल है, अब चाहिँ हामी यसलाई चिरफार गरेर पकाउँछौँ।
यता हेर्नुहोस्, कसै कसै हेर्नुहोस् पोथी हो तर आज के के हुन्छ यसको। तर यो त्यो अन्डा हेर्नु त, यो कहाँबाट अन्डा आएको? अन्डा छ त हजुर।
गाईहरू भन्न
अनि मेरो त काम छैन होइन। ल त भन् त, कुखुराको मासुमा पल्केर हो भन्न भन्न।
के नभन्ने भरे मलाई जिस्काउँछ होइन विशाल।
बोल्नु क्या बोल्नु, बोल्ने बानी हुन्छ, बोल्नु।
म त लास्टै लाटा छु नि त।
अचेल मात्र हो बोल्न थालेको है।
नाना बाहिर गएको छ चोक, बस्नु न हजुर। फाइनली विशाल छोराले चाहिँ यता कुखुरा काटेर रेडी गरिसकेको छ, एक मासु काटेर। अनि दाजुले चाहिँ यहाँ मसला पिसिदिँदैछ।
खुर्सानी त नपिस्नु होला।
घरमा चाहिँ खुर्सानी पिस्नुहुन्छ, कति मिठो हुन्छ है।
केटाकेटी खान्छ यहाँ। कता गयो?
बाहिर कुरा ल्याउ न लसुनको पत्ता, प्याजको पत्ता, धनियाँ, टमाटर। नानाहरू चाहिँ आएको छैन, अब म चाहिँ पकाउनु पऱ्यो। दाजुले सघाइहाल्यो मसला पिस्नु, विशाल छोराले मासु काटेर रेडी गरिदिइहाल्यो। अब म पकाउँछु। मलाई त यो कुखुराको झोलसँग त ऊ पो खान मन थियो। अब म चाहिँ यो काटेर रेडी गर्छु। फाइनली दाजुले बल्ल बल्ल मसला पिसिसक्यो। मैले के अरे तरकारी पकाउनु लाग्दादेखि पिसेको, 1 घन्टा लागेर पिसेँ भन्दै थियो क्या। अलिक धेरै पनि छ नि त, अनि फेरि धुलो पिठो बनाइरहेको छ क्या दाजुले चाहिँ। ल सबजना
बिहानै जानुहुन्छ नि। हजुर, पुगेर देखाउँछ।
सुमन मामाहरूलाई बोलाउ न। फुपू सानो सानो बनाइदिनु न।
खाना है।
कस्तो छ नाना? माइली नाना। मैले पकाएको सुप चाहिँ यस्तो भयो। मासु चाहिँ खरेर यस्तो यति यति थियो झोल, सुकेर यति यति भयो कि दामी भएको छ है साथीहरू। हामी चाहिँ यहाँ खाना पस्किँदै आइ भन्नु सोल्टिनी। सोल्टिनीको अचेल मुड अफ भइरहेछ है, 2-3 दिन भयो होइन, रिसाइरहेछ, तर कोसँग रिसाएको थाहा छैन हामीलाई चाहिँ। ल म चाहिँ खाना पस्किनु सुरु गर्छु साथीहरू। सबैजना धमाधम छ। अब म पनि सुरु गर्छु। सरी। फाइनली साथीहरू खाइ पनि सक्यौँ। अब चाहिँ भाँडासाँडा माझ्ने, घर सफा गर्ने अनि सुत्ने। फाइनली साथीभाइहरू भाँडाकुँडा नि माझेर रेडी भइसक्यो। सोल्टिनीले चुला पुछ्नु भएको। आजलाई चाहिँ यति नै। Bye bye everyone, thank you for watching my video.